100 ग्रुप योभन्दा अगाडि पनि हामी आफैले पनि देखिरहेको थियौँ, जुन काठमाडौँ लगायत इटहरी र अन्य सहरहरूमा लुगासम्म बाँडेको 100 ग्रुपका बारेमा पनि।
कुनै जात जाति भनेनौँ, कुनै धर्म भनेनौँ, हामीले चाहिँ बिल्कुलै स्वतन्त्र एकदम स्वाभिमान जुन नेपालको हिसाबले चाहिँ तपाईँको हामीले बाँडिरहेछौँ।
काठमाडौँ भ्यालीमा हामी 5000 जति युवा छौँ 100 ग्रुपमा। तपाईँको भ्रष्टाचार नाना छाना खानाबाट कोही पनि वञ्चित नहोस् भन्ने हामीले अभियान चलाएको थियौँ। यस्तै साथीहरू भाइबाट 50, 25, 10 रुपियाँ उठाएर हामी चलाइरहेछौँ र निरन्तर यसरी बाटोमा आएर दैनिक रूपमा तपाईँको 600 देखि 700 जनालाई हामी निःशुल्क भोजन दिइराखेका छौँ। हामी बोलेर होइन, हामी गरेर देखाउँछौँ, काम गरेर देखाउँछौँ।
स्टुडेन्ट हुनुहुन्छ यो भाइ होइन, उहाँले यति सानो उमेरमा यति ठुलो काम गर्नुभएको छ। यो ठुलो काम गरेको देख्दाखेरि मलाई एकदम खुसी लाग्छ। त्यही खुसीले गर्दा म आज उहाँहरूको साथमा आएको छु। यहाँ भाइहरूले गरेको काम एकदम हेरिरहन्थेँ, देखिरहन्थेँ दिनरात, तर मन चाहिँ छटपटिरहन्थ्यो कि यस्तो हाम्रो देशमा यस्तो भोकानङ्गाहरू छन्, कति दुःख पीडाले बसिरहेको छन्, उनीहरूलाई केही गर्न पाए भन्ने लाग्थ्यो। तर
हामी एक छाक भए पनि खाँदैनौँ, एक छाक नखाएर भए पनि हामी ल्याएर भए पनि भाइलाई हामी यस्तो भोका नाङ्गाहरूलाई चाहिँ हामी खानिदिन्छु भनेर चाहिँ हामीहरूले चाहिँ भाइलाई भनेर हामीले अहिले जुटाइरहेका छौँ सामान।
यस्तो हो, भगवान्ले दिन दुखीको लागि सेवा गर्छु भनेर लागिसकेपछि त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे होइन, त एक कदम अगाडि बढा म 10 कदम अगाडि बढाइदिन्छु भन्नुहुन्छ अरे।
दर्शकबिन, मेक नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। कोरोना पछाडिको जुन त्रास छ, सँगसँगै बढेको लकडाउनले बजारमा केही मानिसहरू भोकै नाङ्गा बच्चाहरू पनि देख्नुहुन्छ। बढ्दै जाँदा केही संस्था, केही व्यक्ति र केही समाजसेवीले सहयोग बाँड्दै आएको देखिन्छ। अहिले हामी बाटो हिँड्ने क्रममा हामी 100 ग्रुपले जुन सहयोग गरेको देखेपछि हामीलाई पनि लाग्छ यो कुरा थाहा हुनुपर्छ। आज एउटा मान्छे प्रचारवादीको रूपमा अगाडि आउँदा सबैले चिन्छ, तर 100 ग्रुप योभन्दा अगाडि पनि हामी आफैले पनि देखिरहेको थियौँ, जुन काठमाडौँ लगायत इटहरी र अन्य सहरहरूमा लुगासम्म बाँडेको 100 ग्रुपका बारेमा पनि मेकिङ नेपालको केही कर्तव्य छ भन्ने हामीले फिल गरिरहेछौँ। दर्शकबिन, भोको मान्छेको शरीर हुन्छ, उसँग आत्मा हुन्छ, उसको थर सोधिँदैन, उसको जात सोधिँदैन। हेर्नुहोस्, आज जुनसुकै पनि मानिसहरू अभियन्ता भन्दै अगाडि बढ्दै जाँदा अधिकांश मान्छेहरू स्वार्थी फिल छ। एउटा क्यामेरा अगाडि राख्ने अनि एउटा मान्छेलाई आधी घन्टासम्म भट्याएर खानेकुरा दिने। तर 100 ग्रुपले आजसम्म न प्रचार गरेको देखियो, न मान्छेलाई बोलाएर देखियो। र यी मानिसहरू हेर्न सक्नुहुन्छ दर्शकबिन, यी वास्तवमा अलिकति अप्ठ्यारो नमानी भन्दा यी बालकहरू नेपाली पनि होइनन्, तर यो बालकको त आत्मा हो नि, चाहे त इन्डिया होस्, चाहे नेपाल होस्, चाहे विश्वको कुनै पनि। सर्वप्रथम त प्रचारवादीदेखि हामी अलिकति टाढा बसेर यत्रो ठुलो काम गर्नुभएकोलाई यहाँहरूलाई संयुक्त रूपमा हामी मेकिङ नेपाल तर्फबाट धन्यवाद व्यक्त गर्दछौँ।
नमस्ते।
र सुरु त परिचय नै गरौँ, यहाँहरूसँग त मेरो प्याट्टापुट्टा भेट पनि भएको थियो, सुरुमा परिचय नै गरौँ।
हजुर।
नमस्ते, म 100 ग्रुपको संयोजक एम खड्का। हजुर,
नमस्ते, म आशाराम यादव, 100 ग्रुपको कोषाध्यक्ष।
नमस्ते, म विजय फुलारा, 100 ग्रुपको अहिले चाहिँ यो उद्धार टोलीमा चाहिँ संयोजक नै भनौँ।
नमस्ते, म रुइमा सुब्बा, अहिले म यो 100 ग्रुपसँग हिँडिरहेको छु। उहाँकै
नमस्कार, म शोभा थापा। म चाहिँ 100 ग्रुपलाई चाहिँ भाइहरूलाई सहयोग गर्न भनेर आएको छु र म यो स्टिक टु होम संस्था पनि एउटा चलाएको छ हामीले र छोरीको लागि छोरी अभियान पनि गरेको छु। यो भाइको लागि सेवा गर्न चाहिँ हामी सँगै साथ सहयोग गरिरहेका छौँ।
हजुर, शुभ नाम?
नमस्ते, रेखा यादव, म 100 ग्रुपको हो। म त्यहीमा खटिरहेको छु, सेवा निरन्तर खटिरहेको छु।
धन्यवाद सर। पहिलो प्रश्न लिएर म यहाँहरूसँगै आउँछु। आज हरेक मान्छेहरू प्रचारवादीमा गएका छन्, 1 केजी चामल देख्यो कि एउटा क्यामेरा अगाडि सँगसँगै तेर्स्याएर गरेका छन्। तर 100 ग्रुप म आफैलाई पनि थाहा छ, बितेको एक वर्षदेखि तपाईँहरूले कहिले लुगा बाँड्नुभयो जाडोमा, आज खाना खुवाउँदै हुनुहुन्छ, न एउटा माइक छ न एउटा केही, र यी जसलाई खाना खुवाउँदै हुनुहुन्छ ती पनि नेपाली होइनन्। तपाईँहरूलाई यो फिल, यो सेवाको फिल चाहिँ कसरी आयो?
हामीले सर्वप्रथम त यो मिडियालाई धेरै धेरै धन्यवाद, तपाईँहरूले हामीलाई क्याप्चर गर्न आइदिनु भएकोमा। हामी सर्वप्रथम त हामी जस्तो छौँ उनीहरू पनि त्यस्तै हुने, एउटा मानवको हिसाबले हामीले व्यवहार गर्ने भएको हुनाले उनीहरूको रगत एउटै हो, सबै एउटै हो। हामीले कुनै जात जाति भनेनौँ, कुनै धर्म भनेनौँ, हामीले चाहिँ बिल्कुलै स्वतन्त्र एकदम स्वाभिमान जुन नेपालको हिसाबले चाहिँ तपाईँको हामीले बाँडिरहेछौँ। खाना, खाद्यान्न, लत्ता कपडा, रासन इमिडिएटली फोन गरेको खण्डमा हामी तुरन्तै लगिदिन्छौँ पनि।
उहाँसँग प्रश्न गर्न आएँ, आज हामीले यसरी सहयोग गर्दै आएको कतिौँ दिन भइसक्यो?
यो तपाईँको लकडाउनको भोलिपल्टदेखि नै हामी निरन्तर यसरी सेवा दिइरहेका छौँ। आज 45 दिन जति भयो हामी निरन्तर दिइरहेको।
युवाहरू भएकोले म एउटा प्रश्न गर्न चाहेँ, युवा आफैमा धेरै समस्याहरू हुन्छन्, उहाँहरू आफैको पर्सनल जिन्दगीलाई पनि सर्भाइभल कुराहरूदेखि लिएर अगाडि how to stand अगाडिको लाइफका कुराहरू आउँछन्। तपाईँहरू यो उमेर हामीभन्दा पनि सानै हुनुहुन्छ, यो उमेरमै यत्रो धेरै परोपकारी यहाँलाई फिल चाहिँ कसरी आयो र पैसा कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
अहिले सर्वप्रथम हामीले आफ्नै काठमाडौँ भ्यालीमा हामी 5000 जति युवा छौँ 100 ग्रुपमा। तपाईँको भ्रष्टाचार विरुद्ध नाना छाना खानाबाट कोही पनि वञ्चित नहोस् भन्ने हामीले अभियान चलाएको थियौँ। यस्तै साथीहरू भाइबाट 50, 25, 10 रुपियाँ उठाएर हामी चलाइरहेछौँ र अन्य दाताहरू हुनुहुन्छ हाम्रो होइन सहयोग गर्ने, उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। हामीलाई जति साथ सपोर्ट दिइराख्नु भएको छ अहिलेसम्म हामी निरन्तर यसरी बाटोमा आएर दैनिक रूपमा तपाईँको 600देखि 700 जनालाई हामी निःशुल्क भोजन दिइराखेका छौँ।
100 ग्रुपले अहिलेसम्म काम गरेको 2 वर्ष चान्चुन भयो होइन? तपाईँहरूको यो खाना छाना नाना आदि इत्यादि मात्रै छ कि यसले भोलि कुनै पोलिटिसियल काम पनि गर्छ, पोलिटिकल खालको पार्टी अथवा
हामी नन पोलिटिकल हजुर, हामी विभिन्न ठाउँमा यो लकडाउनको भोलिपल्टदेखि नै हामी 12 गते तपाईँको विभिन्न ठाउँ ठाउँमा मास्क बाँट्यौँ। त्यसरी मास्क र 13 गतेदेखि 13-14 गतेदेखि हामी रासनहरू बाँड्न थाल्यौँ र 18 गतेदेखि तपाईँको निःशुल्क भोजन तपाईँको 400 500 तपाईँको कस्तो सिचुएसन छ त्यो आधारले हामी दैनिक रूपमा 600-700 जनालाई बाँटिरहेछौँ।
म यहाँसँग अघि पनि भने म आफै पनि 100 ग्रुपलाई राम्ररी चिन्छु र 100 ग्रुपका कामबाट म आफै पनि नोन मान्छे हो। तर यत्रो धेरै काम गर्ने 100 ग्रुप आज मिडिया तथा अन्य निकायहरूमा धेरै कम देखिनुको कारण के हो?
हामी 100 ग्रुप भनेको सबैभन्दा पहिला त म यहाँको सिचुएसनलाई नै निहालेर भन्छु होइन। यो अवस्थामा अल्पत्र परेका हरेक मजदुरहरूले एउटा गाँसको खोजीमा रहिरहेका हुन्छन् होइन। बिहानदेखि बेलुकासम्म कसैले एक छाक खाना ल्याइदियोस् र हाम्रो पेटमा त्यो खाना जाओस् भन्ने एउटा सोचमा उनीहरू बाटो हेरेर कुरेर बसिरहेका हुन्छन्। त्यो अवस्थालाई मध्यनजर गर्दै 100 ग्रुपले जहाँ असहाय छन्, जहाँ अल्पत्र परेका छन्, भोकानाङ्गा छन्, तिनीहरूलाई चाहिँ फोकस गरेर 100 ग्रुपका युवाहरूले एउटा जमात खडा गरेर होइन कसैले नहेरेको अवस्थामा हामी छौँ उनीहरूलाई साथ दिने भन्ने तवरबाट 100 ग्रुपको एउटा संस्था नै हामीले बनाएर यो किसिमले परिचालन गऱ्यौँ होइन। त्यसपछि अब यो अवस्थामा आउँदै गर्दाखेरि अब सरकारले हेरेन, यसरी टुरा बाटोमा बसिरहेका हरेक व्यक्तिहरूलाई हामीले हेर्नुपर्छ भनेर 100 ग्रुपको चाहिँ फोकस यतातिर आएर यसरी उद्धार गरिरहेका छौँ होइन। अनि हामीले हजुरले गरेको प्रश्नको उत्तर पनि मैले दिन चाहेँ होइन। प्रचारवादीमा लाग्नुभन्दा पनि कसैले 1 केजी चामल लिएर 10वटा फोटो खिचेर 3-4वटा भिडियो हालेर सामाजिक सञ्जालमा आफूलाई फोकस गराउनु भन्दा पनि हामी कामलाई अगाडि बढाउँ, उद्धार गरौँ, काम गरौँ पहिला होइन, काम नै हाम्रो चिनारी हो भन्ने किसिमले अगाडि बढिरहेका छौँ।
हामी बोलेर होइन, हामी गरेर देखाउँछौँ, काम गरेर देखाउँछौँ।
मैले यहाँलाई प्रश्न गर्नुभन्दा अगाडि तपाईँहरूसँगै बसेर क्यामेरामा एउटा बाचा गर्न चाहेँ। हामी जहिले पनि, हामी पनि हाम्रो च्यानलको पनि एउटा मात्रै उद्देश्य गरिब भोका नाङ्गा कमजोर व्यक्ति र नेपाली जनताका लागि काम गर्ने अठोट मेकिङ नेपालले पनि लिएको छ। यदि 100 ग्रुपको लागि हामी कुनै पनि समयमा कुनै पनि अवस्थामा यहाँहरूलाई जतिसुकै बेला चाहियो भने सामान्य यहाँहरूको काम पनि बजारमा देखिनु पर्दछ। आज हामीले केही मानिसहरूलाई सहयोग गरौँ, पछिल्लो चरणमा हामी आफै देख्छौँ लज्जास्पद गतिविधि, जतिखेर जहाँ गयो एउटा दुईवटा क्यामेरा बोको, 2 केजी चामल दिएको छ, 10 गुणा हल्ला गरेको छ। तर 100 ग्रुपको जुन काम छ यो बजारमा मेकिङ नेपालले ल्याएरै छोड्ने प्रतिबद्धता हामी जनाउँदछौँ।
हजुरलाई हृदयदेखि नै धन्यवाद।
यहाँसँग म एउटा प्रश्न लिएर आएँ। तपाईँ सबै तपाईँहरू भन्दा त भाइहरू नै देखिनुहुन्छ, यस्तो भाइहरू भनौँ न आफ्नै घरका भाइ छोराछोरी यस्तै उमेरका भाइहरूले यस्तो काम गरेको देख्दा के लाग्छ यहाँलाई? 100
मलाई एकदम खुसी लाग्छ। उहाँहरू स्टुडेन्ट हुनुहुन्छ यो भाइ होइन, उहाँले यति सानो उमेरमा यति ठुलो काम गर्नुभएको छ। यो ठुलो काम गरेको देख्दाखेरि मलाई एकदम खुसी लाग्छ। त्यही खुसीले गर्दा म आज उहाँहरूको साथमा आएको छु। एकदम राम्रो लाग्छ। म समाजसेवामा पहिलादेखि लागिरहने हो। हाम्रो साझा एरोबिक डान्स हामीले रेगुलर निःशुल्क हामीले भृकुटी मण्डपमा दैनिक सञ्चालन गर्छौँ। अहिले त्यो अफ गरिरहेछौँ हामीले। त्यहाँको म सञ्चालिका हो। त्यस्तै छोरी अभियानको केन्द्रीय सदस्य पनि हो। त्यस्तै गर्दाखेरि लाग्दाखेरि यो भाइले गरेको काम एकदम राम्रो लाग्यो। लकडाउनमा मैले लकडाउनको नियम पालना गरेर बसिरहेको थिएँ। उहाँ साथी हुनुहुन्छ शोभा थापा, उहाँले तिमी यस्तो समाजसेवा गर्ने मान्छे कसरी मन थाम्यो भनेर उसले प्रश्न गरिरहन्थ्यो अनि एकदम फोर्स गरिरहन्थ्यो। अनि त्यही कारणले ल्याएर जोड दिने त उही हो मलाई। यहाँ भाइहरूले गरेको काम एकदम हेरिरहन्थेँ, देखिरहन्थेँ दिनरात, तर मन चाहिँ छटपटिरहन्थ्यो कि यस्तो हाम्रो देशमा यस्तो भोकनङ्गाहरू छन्, कति दुःख पीडाले बसिरहेको छन्, उनीहरूलाई केही गर्न पाएँ भन्ने लाग्थ्यो। तर अनि म त्यो लकडाउनलाई पनि उ गरेर म बाहिर निस्केर फेरि यहाँ निरन्तर निस्केदेखिबाट भाइहरूको साथमा म।
अब यस पछाडि कहाँ जाने योजना छ हजुरहरूको?
अब हामी रत्नपार्क जाने, बसन्तपुर र रत्नपार्क जाँदैछौँ अहिले। अब हजुर अहिले चाहिँ हामीले 600 देखि 700 जनासम्म भोजन गरेको थियौँ होइन।
बसन्तपुर र रत्नपार्क।
अब भाइले चाहिँ अब जस्तै दिए, अब हाम्रो पनि स्टिक होम भन्ने एउटा संस्था छ, बच्चाहरू पालिरहेको छ हामीले पनि होइन। जस्तै अब भाइले चाहिँ अब दिदी हामीसँगै आउनु, सहकारी गर्नुहोस्, हजुरहरूले पनि हामीसँग सहयोग गर्नुहोस् भनेर फोन गरे भएर चाहिँ हामीले चाहिँ हुन्छ बाबु हामी साथ सहयोग गर्छु, बरु हामी एक छाक भए पनि खाँदैनौँ, एक छाक नखाएर भए पनि हामी ल्याएर भए पनि भाइलाई हामी यस्तो भोका नाङ्गाहरूलाई चाहिँ हामी खानिदिन्छु भनेर चाहिँ हामीहरूले चाहिँ भाइलाई भनेर हामीले अहिले जुटाइरहेका छौँ सामानहरू, भाइलाई हामी साथ दिन्छु भनिरहेका छौँ। यस्ता जस्तै हेर्नुहोस् हजुरले देख्नुभएको छ सबै यस्तो होइन, भोकाहरू बच्चाहरू यसरी भोकाउँछन्। हिजो पानीको कारणले गर्दाखेरि बच्चाहरू चाहिँ भोकै भयो कि, त्यसको कारणले गर्दा
जम्मा पानीको कारणले बच्चा भोकै।
तर होइन, हामीले ल्याएर पानी पर्दा पनि हामीले ल्याएर यहाँ यति थिए हुनुहुन्थ्यो कि हाम्रो आसमा उहाँहरू बस्नुहुन्छ।
भयो।
मलाई एउटा अझ भन्न मन लाग्यो, अहिलेको युगमा म आफै पनि धेरै काम गरेँ।
हामीले यो परमिस हजुर
हिजो अस्तिसम्म अर्को एकजनाका लागि अभियान पनि हेरियो, सबैलाई बुझियो। तर मानिसहरू सानो सानो काम गर्नको लागि मिडिया खोज्ने, 1 केजी चामल दिँदा पनि हामीलाई बोलाउँछन्। कति आज मात्रै हामीले 2जनालाई रिजेक्ट गऱ्यौँ, जम्मा 2 बोरा चामल दिनु रहेछ, खिद्दिन्न भन्नुहुन्छ। यो अलिकति प्रचारवादी भयो। तर 100 ग्रुपले यत्रो काम गर्दा पनि तपाईँहरू किन हामी जस्तो मिडियाहरूलाई बोलाउनुहुन्न?
हामीले अहिलेसम्म बोलाएको छैन सर मिडियाहरू चाहिँ, अहिलेसम्म मिडियाहरू केही बोलाएको छैन।
हामी चाहिँ के अरे।
हामी आफै गर्छु, हामी आफै साथीहरूसँग सहयोग लिएर चाहिँ हामी यस्ता भोका पेटहरूलाई खान दिन्छौँ। हामीहरूलाई न्युजहरू पनि चाहिएको छैन, केही चाहिएको छैन। भएन भने बरु हामीहरू साथीसँग ल्याऊ भनेर माग्छु। हिजो अस्ति पनि थिएन, मैले मेरो आफ्नो मान्छेसँग दाईहरूसँग दिनुहोस् भने चामलहरू ल्याइदियो, जस्तै हिजो चिउराहरू सरहरूले उहाँले ल्याइदिनु भयो। त्यस्तै
यहाँसँग अलिकति म यो बिचमा पनि अपडेट हुन चाहेँ। यदि हामी पनि लकडाउनको पहिलो दिनदेखि नै मान्छेहरूलाई सेवाका लागि हिँडिरहेछौँ। हामी युट्युब च्यानल भए पनि हामीले सयौँ बोरा चामल एकतिरबाट ल्याउने, अर्कोतिर जाने। भोलि सम्भवतः हामी त्रिचन्द्रका स्टुडेन्टका लागि पनि 15-20 बोरा ल्याउँछौँ। यहाँहरूलाई पनि आवश्यक पऱ्यो भने हामी जहिले पनि रेडी छौँ। र म अलिकति दर्शकबिनलाई देखाउन चाहन्छु। दर्शकबिन हेर्नुहोस्, सहयोग भनेको यो हो। यी बच्चाहरू, यी दिदी बहिनी आमा बुवा चाहे जुनसुकै भाषा भाषी बोल्ने भए पनि सबैको पेट हो, सबैको भोक हो। मलाई लाग्छ उहाँहरू नेपाली पनि बोल्न सक्नुहुन्न, तर 100 ग्रुपले प्रचारवादी खोजेन, 100 ग्रुपले सहयोग खोज्यो। नाम थाहा छ यहाँलाई?
हजुर, हलिमा खातुन।
आपका नाम क्या है? नेपाली बोल्न आउँछ? योभन्दा अगाडि कतिचोटि खाना खुवाइसक्नुभयो उहाँहरूले?
हजुर, उहाँ फोहोर मैलामा पाकेटको खाना खुवाउनु हुन्थ्यो, पछि बसाएर खुवाउनु जानु भएन।
हजुर
त सनेपामा टिका स्कुलमा खाना खुवाएर 2 दिन खाए, उता बन्द गरिदिनु भयो, त यता आउनुभयो खाना।
हजुर। यी साना बच्चाहरू बोल्न जान्दैनन् होला है?
यो बोल्दिनँ।
यिन बोल्दा लाटी हो, बोल्नै नजाने जन्मजात। नेपाली बोल्न आउँछ बाबुलाई? माम खायो? आऊ त यता हेर, सबैलाई देखाऊ। माम खायो?
नाम खायो।
माम कसले दियो?
मेरो नाम।
मामुले? कसले दियो माम?
ल भन, यहाँ हेर देखाउ ल, यी आनन्द भन, यो मामीहरूले दिएको होइन त खानाहरू?
तिमीलाई बोल्न आउँछ नेपाली? नेपाली। दर्शकबिन, जिन्दगीमा हामीले धेरैचोटि धेरैवटा काम गरियो होला, तर कहिलेकाहीँ यस्तो काम गरेको देख्दा हामी आफै पनि खुसी हुन्छौँ। लाग्छ मानवता खोज्नको लागि टाढा जानु पर्दैन, टाढा जानु पर्यो भने 100 ग्रुपमा आउनु। प्रचारवादी होइन, नाटक होइन। यी सारा बालबालिका बच्चाहरू जो खाना खाइरहेका छन्, यिनीहरू साना बच्चाहरू जो बोल्नसम्म सक्दैनन्, हाम्रा घरमा बसेका यी तोते बोली बोल्ने जस्ता बालकहरूले आज पेटभरि खुवाउने 100 ग्रुपलाई हामी धन्यवाद दिन्छौँ। र प्रचारवादी होइन, एकजना आमालाई भेटेर आधी घन्टाको लामो इन्टरभ्यू हालेर आमा तपाईँको दुःख भनेर अघिल्लै दिनदेखि बोल्न सिकाएर प्रचारमा आउने हाम्रा साथी अभियन्ता पनि हामीले हेऱ्यौँ। तर प्रचार होइन, सोध्या छैन। हामी हिँड्दा हिँड्दै अहिले कालीमाटी जाने क्रममा उहाँहरूसँग भेट भयो। के भन्नुभयो मुसलमान?
उहाँ के मुस्लिमहरू हो के, उहाँहरू चाहिँ लाई चाहिँ खानाहरू चाहिँ कसैले पनि प्रायः यहाँ टोलमा ल्याइदिनुहुन्न के, किनकि अब उहाँहरूलाई चाहिँ अलिकति के हो थाहा छैन होइन। हामीले चाहिँ उहाँहरूलाई नै हामीले दिएन भने के गर्ने भनेर चाहिँ हामीले चाहिँ कन्टिन्यू खाना फसै हामीहरूले यहीँ ल्याउने चाहिँ फोक्स गरेर चाहिँ फस्की खानिदिने।
एउटा भोकोलाई त खाना चाहियो नि, उसको धर्म के हो, ऊ पापी हो कि अपराधी हो नि, यो पछिको कुरा हो।
उहाँहरू त अब काटे पनि मारे पनि सबै रगत त एउटै हो नि, नेपाली नै हो नि होइन।
त्यो पनि साना 1.5 वर्षका बच्चा पनि देख्यौँ।
1.5 वर्ष हामीले कपडाहरू पनि ल्याइदिइरहेका छौँ उहाँहरूलाई, च्यातेको लुगाहरू भएछ, हजुरहरूलाई कति खानु खानु झोलामा पनि प्याक गरेर पठाएको छौँ हामीले। मिडियाहरू पनि केही गरेको छैन हामीले होइन।
आज तपाईँहरूको समक्ष भन्छौँ, योभन्दा अगाडि ज्ञानेन्द्र साईलाई छुटाउने प्रक्रियामा पनि गऱ्यौँ, तर त्यो उहाँसँग अहिले हामी पछिल्लो चरणमा उहाँको प्रचारवादी देखेपछि।
हामी
अलिकति बेखुसी भइरहेछौँ, कामको तुलनामा हल्ला धेरै छ। तर 100 ग्रुपसँग अब हामी बाचा गर्छौँ, तपाईँको कुनै पनि समय, चाहे रातको 12 बजे होस् चाहे दिनको 12 बजे, हामी आफ्नो नम्बर छोड्छौँ। यस्तो सेवा गर्दा कहिलेकाहीँ हामी आफै पनि 2-4 बोरा चामल लिएर आउने कोसिस गर्नेछौँ भने कहिलेकाहीँ तपाईँहरूलाई अभर पऱ्यो भने फोन गर्नु र हामी 24 घन्टा यहाँहरूसँग हामी
र
हस्, thank you sir. हस्।
उपस्थित हुन्छौँ।
अहिले हाम्रो एकजनाले मात्रै गरेर सम्भव छैन यो होइन।
हजुर,
हाम्रो अहिले टिममा हिमालय विद्याको उहाँ सचिवज्यू हुनुहुन्छ, उहाँलाई म जोड्न चाहन्छु।
को उहाँ?
हजुर, उहाँ
उहाँ कि उहाँ?
सापकोटा हिमालय वृद्धाश्रमको सचिव
हिमालय वृद्ध आश्रम यो कुन ठाउँमा छ तपाईँको आश्रम?
गङ्गबुमा छ। त्यहाँ 35 जना वृद्ध यस्तै असहाय बाटोबाटै गङ्गबु दिपज्योति स्कुल पछाडिपट्टि बस पार्कको आकाशे पुलबाट ठ्याक्कै अपोजिट साइडमा दिपज्योतिको स्कुल पछाडिपट्टि छ।
गङ्गाबुको कुन ठाउँमा? हजुर, कतिजना? 35 जना हुनुहुन्छ।
35 जना वृद्ध बुवा आमाहरू हुनुहुन्छ।
हजुरले उता वृद्ध आश्रममा पनि सेवा गर्नुपर्ने, यहाँ बालबालिकालाई पनि खुवाउनु पर्ने, यसरी म्यानेजमेन्ट चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर, यस्तो छ, हाम्रो हिमालय वृद्धाश्रम भनेको 9 जना समिति दिदीबहिनीहरू हुनुहुन्छ। अब त्यसमा म 24औँ दिनसम्म चाहिँ म आफू उता पनि टाइम दिने र यता पनि टाइम दिने गरिरहेको थिएँ र गर्दा गर्दै यो कोरोना अलि भयभीतै भएर गएको कारणले म बाहिर फिल्डमा धेरै सेवामा खट्ने कारणले एक्कासी बाहिरबाट फेरि आमाहरूको ठाउँमा जाँदाखेरि केही उप हुने हो कि भन्ने डरले म जसरी नै बाहिर फिल्डमा म गर्छु, तपाईँहरू चाहिँ यहाँ हेर्नुहोस् भनेर अरू हाम्रो अध्यक्ष उपाध्यक्ष दिदीहरू हुनुहुन्छ, म सचिव छु र म चाहिँ एकनासै यसरी बाहिर फिल्डमा उत्रेर।
यो लकडाउन थपिँदै गयो भने अब यहाँको आर्थिक स्रोतहरूका कुराहरू आउँछन्, कसरी म्यानेजमेन्ट गर्न सकिएला?
हजुर,
अझै 1-2 महिना थपियो भने मानौँ सम्भावना नहोला, थप्यो भने हामी सक्छौँ। यी बालबालिका जसरी तपाईँ हाम्रो अगाडि बसेर यो रोडमा खाली खुट्टा खुवाइराखेकै छन्, कमसेकम खाली खुट्टा भए पनि खाना त खुवाउनु भयो यहाँहरूले, कन्टिन्यू दिन सक्नुहुन्छ?
यस्तो हो, भगवान्ले दिन दुखीको लागि सेवा गर्छु भनेर लागिसकेपछि तँ आँट म पुर्याउँछु भन्नुहुन्छ अरे होइन, तँ एक कदम अगाडि बढा म 10 कदम अगाडि बढाइदिन्छु भन्नुहुन्छ अरे भने जस्तै यस्तै सत्कर्ममा जोडिने दानवीर दाताहरू साथीभाइहरू सबै जमघट भएर एकले अर्कोलाई तान्दा तान्दै गरेर चाहिँ यो एक्लै गरेर हुने कुरा होइन, यो सबैले जुटेर गर्ने काम भएको कारणले गर्दाखेरि यस्ता दिन दुखीको भोको पेट चाहिँ हामी राख्न, हामीले सुनेसम्म भ्याएसम्म र सकेसम्म चाहिँ हामी भोको पेट राख्न सक्दैनौँ। हामीले सकेको गर्ने नै छौँ, गर्छौँ नै।
धन्यवाद छ यहाँलाई।
हाम्रो उहाँ दाता हुनुहुन्छ, हिजो के अरे स्पोन्स सबै गरिदिनु भएको होइन। उहाँलाई फिल्डमै आफै आएर यसरी अवलोकन गरेर दैनिक रूपमा तपाईँको 400 500 600 जनालाई खुवाएर होइन आफै दिनुभएको छ। अनि दाइलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी फिल्डमा आफै मेरो पैसा सदुपयोग भयो कि भएन भनेर आफै फिल्डमा आएर हिजोदेखि आज खटिराख्नु भएको छ।
यहाँले कति दिन भयो यसरी सहयोग गर्न थाल्नुभयो?
ए, मैले 14,000 दिएको थिएँ है।
हजुर
म पनि 2007देखि नै यो सानोतिनो सामाजिक सोसियल सर्भिसतिर लागिरहेको थिएँ। अनि यो 100 यस ग्रुप चाहिँ मैले सुनि मात्रै राखेको थिएँ, तर कहिले पनि भेट भएको थिएन। सुजिता म्याडमबाट चाहिँ भेट भयो। उहाँले पनि यस्तै चिल्ड्रेनको काम गर्नुहुन्छ, म पनि त्यस्तै इन्डिभिजुअली गर्छु कि। अनि धेरै खुसी लाग्यो, अनि उहाँलाई भेट्न पाएँ उहाँको थ्रुबाट। अनि आउँदा आएर हेर्दाखेरि यङ केटाहरूले यङहरूले यस्तो काम गरेको देखेर मलाई हर्टले एकदम भित्रदेखि नै अन्तःकरण नै शुद्ध भएको जस्तो आनन्द जस्तो लाग्यो।
भाइहरू, अहिले बजारमा केही प्रचारवादी देखिनुहुन्छ कि हुन्न? यहाँले कामभन्दा बढी हल्ला धेर छ नि बजारमा।
उहाँहरूको काम त्यस्तो प्रचार ससार केही पनि देखिनँ,
जस्तो 100 ग्रुपभन्दा बाहिर हामीले पनि देख्यौँ, यहाँ 100 ग्रुपको चाहिँ के देख्यो भने यत्रो काम गर्दा एकजनालाई बोलाएको छैन, कसैलाई क्यामेरै बोलाउनु पऱ्यो भने हामी आफै 10-20वटा अहिले बोलाउन सक्छौँ, तर उहाँहरूले प्रचार नबदी गरेको देख्दा तपाईँ कतिको प्रभावित हुनुहुन्छ?
एकदम प्रभावित भयो। मैले त पहिलो भेटमा नै भाइलाई देखेर एकदम प्रभावित भएर म चाहिँ अब यसो कन्टिन्यू हेल्प गर्छु भन्ने थाहा छ। म आफै पनि यस्तै फिल्डमा लागिरहेको हो इन्डिभिजुअली होइन। यस्तै मैले चाहिँ एजुकेसन फिल्ड बच्चाहरूलाई जहाँ भेट्यो त्यहीँ नै अन the spot school पठाउने। अब उहाँहरूलाई अब के गर्न सकिन्छ, अब आफू त एज ढल्दै गएकोले पहिला जस्तो एक्टिभ हुन सक्दैन, अब उहाँहरूलाई गर्दै जान्छु विचार।